खिच्यौ?
हजुर सर।
ए, त्यो टप राइट कर्नरमा रातो रङको बत्ती जस्तो के आयो, हेर त।
आयो।
आयो है, स्क्रिन रेकर्डिङ भएको छ। अब स्क्रिनमा तिमीले केही पनि नचलाउनु है, के चलायो भने त स्क्रिन रेकर्डिङ बन्द हुन्छ। ठिक छ?
हुन्छ।
ल, अब सुरु गरौँ है। इन्टिग्रेसन भनेको रिभर्स अफ डेरिभेटिभ। सो कुरा के बुझौँ भन्दा इक्जाम्पलबाट कुरा बुझ्दै अगाडि बढौँ है। जस्तै हाम्रो derivative of x with respect to x के थियो भन त मलाई कसैले? वान थियो है। अब त्यसो भए यो वान भनेको के भयो त? वान भनेको के भयो? कन्सट्यान्ट नम्बर भयो, एउटा नम्बर भयो है त। अब एउटा कुरा बुझौँ, यो डिएक्सलाई यतापट्टि लगाउँ, ठिक छ? डिएक्सलाई यतापट्टि लगाउँ। सो यो के भइदिन्छ? Dx is equals to one dot dx हुन्छ कि नै हो? अब मैले taking integral on both side गरेँ भने, बोथ साइड गर्दा यो कसको डेरिभेटिभ गरेको थिएँ हेर त? एक्सको डेरिभेटिभ गरेको थिएँ भनेपछि इन्टिग्रेसन हालेपछि यो डी भन्ने चिज हराउनु पर्यो, हरायो, एक्स आयो। X is equals to integration of one dot dx। त्यसो भए हामीले वानको इन्टिग्रेसन गर्दा के रिजल्ट पाउने रहेछौँ भन त? वानको इन्टिग्रेसन गर्दा हामीले के रिजल्ट पाउने रहेछौँ? कसैले थाहा पायो? हेलो? हौ राजा, एक्स पाउने रहेछौँ है। सो इन्टिग्रेसन डेरिभेटिभको रिभर्स रहेछ भन्ने कुरा थाहा पाएँ। अब एउटा अर्को कुरा बुझौँ है। र एक्सको डेरिभेटिभ गर्दा कति आएको थियो? वान आएको थियो। अब मलाई कसैले यसको डेरिभेटिभ भने, एक्स प्लस टूको डेरिभेटिभ के आउँछ एक्सको रेस्पेक्टमा? एक्स प्लस टूको डेरिभेटिभ कति आउँछ होला त? भन न, भन। रामले बोलिराख्नु पर्यो। राम भयो, अन्जु राजा भयो, इभान्जेलिना भयो, तिमीहरूले बोलिराख्नु पर्यो है क्लासमा, चुप हुन पाएनौ। हाम्रो केसी भाइ भयो, ल भन त, म नाम रिकल कल गर्छु। अब अन्जु राजाले भन मलाई, के हो एक्स प्लस टूको डेरिभेटिभ के हो?
जिरो।
राइट, कसरी जिरो भयो? जे मनमा आयो त्यही। Derivative of x plus two के हुन्छ? Derivative of x plus derivative of two होइन र? अनि यो डेरिभेटिभ अफ टू चाहिँ जेरो भयो, डेरिभेटिभ अफ एक्स कति भयो? वान भयो। हामीले के थाहा पायौँ? रिभर्स एन्टी डेरिभेटिभ भने डेरिभेटिभको रिभर्स भयो। त्यसो भए हामीले यहाँ हेर त, भर्खर एउटा फर्मुला निकालेको थियौँ। के फर्मुला निकालेको? एक्स भनेको के हो? वानको इन्टिग्रेसन हो नि, हो? किन एक्स भनेको वानको इन्टिग्रेसन थियो? वान कहाँबाट आएको थियो? एक्सको डेरिभेटिभबाट आएको थियो। तर भर्खरै हामीले के हेऱ्यौँ? एक्स प्लस टूको डेरिभेटिभ पनि कति आउने रहेछ त? भन त कसैले मलाई, एक्स प्लस टूको डेरिभेटिभ पनि कति आउने रहेछ त? वान नै आउने रहेछ। त्यसो भए वानको इन्टिग्रेसन गर्दा त एक्स प्लस टू आउनु पर्ने हो, तर माथि हामीले त वानको डेरिभेटिभ इन्टिग्रेसन एक्स निकालेका छौँ। कुराकानी गडबडी हो कि नै? त्यसो भए मैले इन्टिग्रेसन अफ वान डिएक्स गर्दा एक्स प्लस टू आउने भयो कि एक्स आउने भयो? यो दुवैमध्ये कुन आउने भयो त? अब कुन भन्ने? ल, तिमीलाई एमसिक्यू सोध्यो अरे है, integration of one is equals to एउटा अप्सन एक्स प्लस टू दियो, एउटा एक्स दियो, कुनलाई टिक लाउने भन त?
एक्सलाई।
एक्स प्लस टूलाई किन नलाउने? एक्स प्लस टूको डेरिभेटिभ पनि त वानै आएको हो। हेर त, एक्स प्लस टूको डेरिभेटिभ पनि त वानै आएको छ, एक्स प्लस टूलाई किन नलगाएको हो? कुराकानी यहाँ चेन्ज हुन्छ। हेर, तिमीलाई एउटा कुरा हामीले के थाहा पाइरहेछौँ? एक्सको डेरिभेटिभ पनि वान भयो, मैले यहाँ एउटा प्लस जेरो भनेर थपिदिएँ है त। सो जेरो एड गर्दा फरक पर्दैन। एक्स प्लस टूको डेरिभेटिभ निकाल्दा पनि कति आयो? वानै आयो। तिमीले derivative of x plus exponential गर्दा पनि कति नै आउँछ? वानै आउँछ हो। Derivative of x plus a गर्दा पनि कति आयो त? वानै आयो। सो हामीले एउटा कुरा के थाहा पायौँ? मैले कुनै पनि भेरिएबलमा जेरो पनि कन्सट्यान्ट हो। एउटा कुरा बुझौँ, जेरो पनि कन्सट्यान्ट हो, टू पनि कन्सट्यान्ट हो, एक्सपोनेन्सियल ई पनि कन्सट्यान्ट हो, ए पनि कन्सट्यान्ट हो। सो कुनै पनि भेरिएबलमा कन्सट्यान्ट नम्बर जोडेर डेरिभेटिभ गर्दा, कुनै पनि भेरिएबलमा कन्सट्यान्ट नम्बर जोडेर डेरिभेटिभ गर्दा रिजल्ट कति आउने रहेछ त? कति आउने रहेछ? वान आउने रहेछ। कुरा बुझ्दैछु? कति आउने रहेछ? वान आउने रहेछ। सो मैले कुनै यस्तो टर्म युज गर्नु पर्यो इन्टिग्रेसनको फाइनल रिजल्टमा जसले सबै कन्सट्यान्ट नम्बरलाई डिनोट गरोस्। सो हामीले सबै कन्सट्यान्ट नम्बरलाई सी भनेर डिनोट गर्छु।
जसलाई हामीले इन्टिग्रल कन्स्ट्यान्ट भन्छौँ, टिइजिआरएल, इन्टिग्रल कन्स्ट्यान्ट भन्छौँ, एन्टी इन्टिग्रल कन्स्ट्यान्ट भन्छौँ। सो त्यसो भए अब के बुझ्नु पर्यो भन्दा तिमीहरूले अब के बुझ्नु पर्यो भन्दा जस्तै इन्टिग्रेसन अफ वान डिएक्स के भयो? त्यसो भए अब एक्स भयो प्लस सी भयो। किन? यो सीले सबै कन्सट्यान्ट नम्बरलाई डिनोट गर्छ, जेरोलाई पनि, टूलाई पनि, ईलाई पनि, एलाई पनि, डिपेन्ड्स अपन the condition. तिमीलाई बाउन्ड्री कन्डिसन के दिया हुन्छ, त्यो हिसाबले तिमीले सीको भ्यालु युज गर्नुपर्ने हुन्छ। कुरा बुझ्यौ? पहिलो फर्मुला बुझ्यौ? फर्स्ट फर्मुला, फर्मुला नम्बर 1 बुझ्यौ?
बुझ्यो सर।
बुझ्यो है? प्लस सी कसरी आयो भन्ने कुरा सबैले थाहा भयो है। एक्स किन भयो? वानको इन्टिग्रेसन एक्स हो, किन एक्सको डेरिभेटिभ वान हुन्छ। प्लस सी किन राखेँ? हामीहरूको इन्टिग्रेसनमा यो जुन वान छ, यो वानलाई त मैले वान प्लस जेरो पनि त लेख्न सक्छु होला नि, वान प्लस जेरो पनि त लेख्न सक्छु होला नि, हो कि नै? अब यो जेरो भन्ने चिज त जेरोको ठाउँमा पनि आएको हुनसक्छ, टूको ठाउँमा पनि आएको हुनसक्छ, एक्सपोनेन्सियल ए को ठाउँमा पनि आएको हुनसक्छ, थाहा छैन। त्यसैले एउटाको जेनरल कन्सट्यान्ट सी भन्यौँ, जसलाई हामीले इन्टिग्रल कन्सट्यान्ट भन्छौँ। कुरा बुझ्यौ? बुझ्यो है? अगाडि बढौँ?
बढौँ।
औ। बढौँ है। ल, कुरा बुझ्न खोज्ने, मैले तिमीहरूलाई फेरि भन्छु, कुरा बुझ्न खोज्ने, नबुझिकन अगाडि नबढ्ने है। बुझ्न खोज्ने, मैले के भन्न खोज्दैछु त्यो टुङ्गो लाउने के तिमीहरूले, ठिक छ? ल, अब अगाडि बढौँ। अब तिमीलाई सेकेन्ड नम्बरमा मैले लेखेँ, डेरिभेटिभ अफ साइन थिटा के थियो भन त। ल, डेरिभेटिभ अफ साइन एक्स भनौँ, एक्स राखेँ मैले। Derivative of sine x with respect to x के हो? Cos x. अब अर्को कुरा भन मलाई, derivative of sine x plus 2 with respect to x के हो? यो पनि कस एक्स नै हो, कस एक्स नै हो। त्यसो भए अब मलाई भन, सेकेन्ड नम्बर इन्टिग्रेसन फर्मुलामा integral of cos x dx के होला त? बुझ है, साइनको डेरिभेटिभ कस हो भनेपछि कसको इन्टिग्रेसन के होला त?
माइनस साइन एक्स हो कि साइन?
माइनस साइन हुँदैन राजा, हेर तिमीले अलिक कसको डेरिभेटिभ साइन एक्स हो क्या, कसको डेरिभेटिभ माइनस साइन हो। कसको इन्टिग्रेसन भनेको त कस कहाँबाट आएको हुन्छ? साइनबाट आएको हुन्छ। सो कसको इन्टिग्रेसन के भयो त? साइन एक्स भयो। तर हामीले तल साइन एक्स प्लस टूको डेरिभेटिभ के निकालेको छौँ? त्यसको पनि त कस एक्स निकालेको छौँ। सो यो टूलाई कसले डिफाइन गर्छ त? प्लस सी भन्ने चिजले डिफाइन गर्छ। सो हामीले एउटा कुरा के थाहा पाइरहेछौँ भन्दा तिमीले इन्टिग्रेसन गरेपछि प्रत्येक इन्टिग्रेसनको फाइनल रिजल्टमा डाइरेक्टली प्लस सी लेखिदिनु पर्यो। कुरा बुझ्यौ? कुनै पनि इन्टिग्रेसनको फाइनल रिजल्टमा प्लस सी थपिदिने सिधै है। कुन कन्डिसनमा थपिँदैन त्यो म तिमीहरूलाई बिस्तारै गएर भनिहाल्छु, र कुनै कन्डिसनमा थपेपछि भ्यालु निकाल्नुपर्छ त्यो मैले बिस्तारै भनिहाल्छु। तर एउटा कुरा के बुझ्नु पर्यो भन्दा तिमीलाई फाइन्ड the general integration भनिसकेपछि इन्टिग्रेसन इभ्यालुएट के त्यस्तो भन्यो भने, डिफिनेट इन्टिग्रललाई सल्भ गर भन्यो भने सिधै के गरिदिने, अन्तिममा प्लस सी भनेर थपिदिने। र प्लस सी भनेको समग्र रूपको सबै कन्सट्यान्ट हो, बुझ्यौ? तिमीले 8-10 वटा कन्सट्यान्ट रिजल्टमा निकालेछौ नि, सबलाई एकमुष्टै सी लेखेर अन्तिममा छोडिदिने इन्टिग्रेसनमा। कुरा बुझिरहेछौ? औ राजा हो, कुरा बुझिरहेछौ कि नै?
Yes, sir.
ओ जयशिखाले कति मजाले बोलेको हेर त, यसरी सबले बोल्नु पर्यो क्या भएन? अब कसको डेरिभेटिभ के हो?
Minus sine x.
Minus sine x. त्यसो भए integration of sine x dx के हुन्छ होला त?
Minus cos x.
Minus cos x मात्रै हो?
प्लस सी।
सी हो, प्लस सी जहाँ पनि आँखा चिम्म गरेर हालिदिने, ठिक छ? ल, अब मैले तिमीलाई स्ट्यान्डर्ड फर्मुला लेखेर छु, यति कुरा चाहिँ याद राख्नु है। मैले के लेखा कसो लेखा भनेर कन्फ्युज नहुने। अब बुझ, मैले के भने एन्टी डेरिभेटिभ डेरिभेटिभको उल्टो हो भने हो, कन्फर्म हो?
हो सर।
कुरा बुझ्नु है, भने हो नि। यसको मतलब के बुझ्नु पर्यो भन्दा डेरिभेटिभमा मैले कुनै चिज एड गर्दैछु भने सब्ट्र्याक्ट गर्नु पर्यो एन्टी इन्टिग्रेसनमा। मैले डेरिभेटिभमा कुनै चिज मल्टिप्लाई गर्दैछु भने डिभाइड गर्नु पर्यो, डिभाइड गर्दैछु भने मल्टिप्लाई गर्नु पर्यो, ठिक छ? सो डेरिभेटिभ अफ यक्सको पावर एन डिएक्स के थियो? बोलो बोलो।
एन एक्सको power n plus 1।
N minus 1। हाब्बा मान्छे चाहिँ मनमा आयो त्यही।
Sorry sir, sorry.
हो, अब कुरा बुझ है। फोर्थ नम्बरमा इन्टिग्रेसन अफ यक्सको पावर एन डिएक्स। हेर, डेरिभेटिभ गर्ने क्रममा हामीले पावरमा के गरेका थियौँ? एक घटाएको थियौँ हो। र हाम्रो जे हाइएस्ट पावर थियो नि, मतलब सबसे ठुलो पावर त यनै थियो हो। सो त्यो यनलाई के गरे हम? यसो हेर त, मल्टिप्लाईमा ल्याएको हो नि, कुरा बुझ्नु है। मैले हाइएस्ट पावरलाई मल्टिप्लाईमा ल्याएँ र चाहिँ मेरो पावर थियो त्यसमा मैले के गरिदिएँ त? एक घटाइदिएँ। सो अब इन्टिग्रेसनमा के गर्ने? यसको रिभर्स, एक्सको पावर यन प्लस वान, सबसे ठुलो पावर यन प्लस वान भयो। अब के गर्ने? यन प्लस वानले डिभाइड गरिदिने, प्लस सी। कुरा बुझ्यौ मैले यसमा के गरेँ? यसलाई भन्छ पावर रुल अफ इन्टिग्रेसन। औ राजा, टुङ्गो लागिरहेछ? बोल बोल, बोल्नु पर्यो।
एकलट फेरि भनिदिनु न सर।
फेरि भन्ने हौ, तीर्थ मान्छे बल्ल आयो। तिमीहरूको यसो म अलिकति रिजल्ट लिक गरिदिन्छु है।
हस् सर।
तिमीहरूको मार्कसिट मैले चेक गरेर भ्याएँ। के छ यसो अलिअलि रिजल्ट भन तिमीहरूको।
भन्नु सर, भन्नु।
क्लासमा उपस्थित भएको मैले पेन कहाँ राखेको थिएँ अहिले? हजुर, पब्लिकल्ली बेइज्जती हुन मन लाग्छ?
भनिदिउँ भनिदिउँ सर, भनिदिउँ।
भनिदिउँ ल।
नाइ सर, नाइ सर।
तिमीहरू क्लासमा उपस्थित भएका मान्छेहरूको मात्र मैले भन्छु, सबैको भन्दिनँ, don't worry. Absent भएपछि त्यो पब्लिक बेइज्जती एब्सेन्ट भएका मान्छेहरूको गर्नु हुँदैन रे क्या, पाप लाग्छ रे। ल, सबसे पहिला हाम्रो अन्जु राजा छ है त। अन्जु राजा, अन्जु राजा, अन्जु राजा पास छ 24, बधाई छ उसलाई। ताली पनि बजाइदिँदैन हेर त साथीहरूले। राम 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 राम। ल अन्जु राजा, सुनिरहेछौ? आवाज आइरहेछ मेरो?
हजुर सर, सुने।
ल पास छौ है तिमी, तर धेरै गल्ती गरेका छौ, नेग्लिजेन्स एकदम धेरै छ, याद राख्नु। यो तरिकाले बोर्डमा चाहिँ पास हुँदैनौ, कन्फर्म हुँदैनौ, बुझ्यौ नि?
हुन्छ।
त्यसपछि हाम्रो चाहिँ इभान्जेलिना राजा कहाँ छ? इभान्जेलिना, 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 इभान्जेलिना मल्ल। तिमीहरू दुवैजना के सँगै बसेर एकअर्काको कपी सारे हो?
होइन सर।
इभान हो?
होइन सर, ऊ लाखा, म पाखा छु।
यस सर भन्छ त ले।
म एक्लै परेको थिएँ झन्। होइन, म एक्लै परेको थिएँ।
यस सर भन्छ। ए, ऊ किचन रुमबाट कराइरहेछ।
होइन।
तिम्रो पनि 24 आएको छ, तिमी पनि पास छौ, बधाई छ। तिमीलाई पनि 24 आएको छ। एक सेकेन्ड, एउटा कल आयो, म टक्क मेसेज छोडिदिन्छु म क्लासमा छु भनेर उसलाई। कोही कोही मान्छेहरूले कल गरे गरे गर्छ, भगवान्। ल, अब ऊ शान्त भयो, कल गर्दैन। भेरी डेन्जरस पिपल्सहरू हुन्छ है त। ल, अब म कोमा आउँदै थिएँ? जयशिखा राजा। जयशिखा राजा, के भयो? तिमीले किन पढेनौ भन त मलाई? यो पढाइ लेखाइमा किन कमी कमजोरी?
खै सर, इक्जाममा त।
के हुँदो रहेछ इक्जाममा? जादु हुँदो रहेछ? पढाइ त सब बिर्सिन्छ हो
यस।
कि धुपको कमी भयो इक्जाममा? धुपको कमी भयो, धुप भनेपछि बल्ल ठ्याक्कै याद आउने हो।
होइन, अब बोर्डमा पास हुन्छु।
बेटर, तिम्रो 15 मात्र आएको छ, याद राख्नु। अनि त्यसपछि हाम्रो को छ?
ओके।
प्रसन्न भनेर छ है हाम्रो। प्रसन्न, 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 प्रसन्न राजा, के भयो? तिमी नपढी इक्जाम दिन गएको थियौ हो?
होइन।
हँ?
होइन।
ए, प्रसन्न हो, म प्रसन्न केटा सम्झिरहेको छु। अनि नपढी किन इक्जाम दिन गएको राजा?
प्र्याक्टिस त गरेको थिएँ।
के भन्यो?
प्र्याक्टिस त गरेको थिएँ।
प्र्याक्टिस गरेका थियौ, तर किन गुल्ट्यौ त? तिम्रो 8 मात्र आएको छ राजा, मेरो अनलकी नम्बर हो 8, त्यही तिमीले ल्याएछौ है। बेटर मेहनत गर्न थाल, आफ्नो बेसिकमा काम गर्न थालिहाल तिमी। पढाइ चिजहरू रिभाइज गर्ने, सबै प्र्याक्टिस गर्ने, गर्न थालिहाल्ने, त्यो हेरचुक नगर्ने।
के अरे, बोर्डमा बुकबाट पढ्ने कि हजुरले दिएको नोटबाट पढ्ने सर?
प्रायोरिटी नोटलाई देऊ, त्यसपछि क्वेसन्सहरू बुकबाट पनि हेर है। क्वेसन चाहिँ नछुटाउनु बुकको, पढाएको कन्सेप्ट चाहिँ तिमीले मेरो नोटको लिएर अगाडि बढ्नु, ठिक छ?
ओके।
है, क्वेसन त तिमीले जति धेरै प्र्याक्टिस गर्यो तिमीहरूको लागि त्यति राम्रो हुन्छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है।
हस्।
ल, त्यसपछि को छ हाम्रो? रामश्रेष्ठ। रामश्रेष्ठ, रामश्रेष्ठ, रामश्रेष्ठ भनेको रामकुमार नकर्मी हो?
हजुर सर, हजुर।
हो, तिमी पास छौ तर मेहनत पुगेन।
27 मात्र आएको छ।
जम्मा।
बुझ्यौ?
बुझेँ सर, बुझेँ।
बुझ्न त तिमीहरूले धेरै बुझ्दो रहेछौ राजा, खै इक्जाममा के हुन्छ तिमीहरूलाई, होइन? त्यसपछि को छ हाम्रो? आरकेटिएसबी श्रेष्ठ भनेपछि को? ए शर्मा।
सर, रागिनी।
ए रागिनी शर्मा, रागिनी ठाकुर। ए यो के नाम राख्या हो राजा तिमीले? यो सर्टकट किन हानेको?
रागिनी कुमारी ठाकुर शर्मा बर्ही हो त्यो आरकेटिएसबी।
अनि राजा, तिम्रो नाममा मात्र दिमाग लाउँदो रहेछौ त, होइन? इक्जाममा पनि लगा रहेछौ, अलिअलि पास भएको छौ, तर पुगेन नि यतिले, जम्मा 33 आएको छ।
सर, कति त बिग्रियो आधीबाट अनि।
त्यो त मैले तिम्रो कपी हेरेर थाहा पाइसकेँ, मेहनत गरेर रहेछौ भरिपूर्ण, चाहिए जति मेहनत। ऊ सुरज राणालाई छोड्यो, रिजल्टको नाम सुनेपछि सुरज हिँड्यो। अनि म कहाँ थिएँ? रागिनी माथि थिएँ है त। रागिनी, तिम्रो 33 आएको छ, किप it up, तर अझै बढाउनु पर्यो, पुगेन है त्यो। त्यतिले चाहिँ त्यो काम चल्दैन, तिमीले गुल्टिन्छौ यतिले, यति कुरा याद राख्नु। त्यसपछि को छ हाम्रो? तीर्थ। तीर्थ राजा, के छ त विचार तिम्रो? कति आयो होला गेस गर त।
2।
2 चाहिँ अलि होइन, 4 चाहिँ आएको छ राजा। 2 चाहिँ अलि भएन, ठ्याक्क डबल आएको छ। किन तीर्थ? हेलो।
4।
अँ, तिमीले 2 भन्यो, 2 होइन 4 आएको छ।
होइन होला।
तिमीले आफै 2 गेस गरे होइन राजा?
त्यो त अघिल्लोमा 1 आएको थियो, त्यही भएर अलिकति बढी 2 भन्ने नि।
अनि मैले नि बढाएर 4 भनिदिएँ, अब होइन होला भन्छ, कति 3 आउनु पर्ने हो?
होला, त्यस्तै त्यस्तै।
अनि 3 होला त नि, भइगयो त नि, ल पुग्यो त नि, ठिकै थाहा रहेछ त नि, भयो ल।
क्लास भइरहेछ खाना।
के गल्ती भने मैले?
रङ रङ।
कति होला तिमी आफै भन ल राजा, पास छौ कि फेल छौ?
पास भएको जस्तो लाग्छ।
तिम्रो 34 आएको छ है, 3 र 4, 2 पछिको दुईटा अङ्क। ठिकै छ, पुगेन तिमीहरूको मेहनत। अनि हाइएस्ट कति होला गेस गर त?
48।
40, 45।
हो, ठ्याक्कै 40 होला। कसको हो त्यो पनि भनिदिइहाल, गेस गर।
प्रिन्स।
ओ, कसरी थाहा पाएको राजा?
वाइल्ड लेखाएको थियो सर त फर्स्ट पेजमा थियो, म लास्टमा थिएँ, यस्तो लेखाएको थियो, यस्तो लेखाएको थियो।
ल, उसको हाइएस्ट छ। तिमीहरूको रिजल्ट चाहिँ मैले लगभगको भने। अझै पनि विद्यार्थीहरू पास भएको छन् है। यसपालि पहिलाभन्दा धेरै मान्छे पास भएको छु, खुसी लाग्यो मलाई होइन। इक्जाम दिएको मध्ये फेल भएको एकजना, दुईजना, तिनजना, चारजना, पाँच, छ, सातजना फेल भएको छ है इक्जाम दिएको मध्ये।
सर, त्यो ए प्लसवाला मिल्यो कि मिलेन प्रुफ गर्ने?
एकजना। कुन साइन ए प्लस वाला? ए, साइन ए प्लस बी कसै कसैले अलिक बढी दिमाग पनि लाग्छ, तिनीहरूको मैले काटेको छु मार्क्स। जसले सही गरेको छ तिनीहरूलाई मार्क्स पाएको छ।
अनि त्यो न्युटन्स ल युज गर्ने त के हो त्यो कसवाला?
न्युटन ऱ्याप्सनमा अधिकांश विद्यार्थीले, मैले तिमीहरूलाई cos x is equals to x दिएको थिएँ, त्यो क्वेसन गरिदिन्छु पख, मैले क्लासमा अहिले गरिदिन्छु, तिमीहरूले सोधिहाल्यौ, म गरिदिइहालेँ है त।
त्यो मेथड त बिर्सेँ सर मैले।
म गरिदिन्छु तिमीहरूलाई। त्यहाँ कसै कसैले कति मजाले गरेछ, मलाई बडा राम्रो लाग्यो कि दुई तिनजनाले मिलाएको छ, ठ्याक्कै मिलाएको छ। जेरोको त्यो प्रिन्स भन्ने मान्छेले मिलाएको छ, टक्क मिलाएको छ कि त्यो केटोले। त्यस लगायत एक दुईजनाले अझै मिलाएको छ। त्यो कन्सेप्ट तिमीहरू कसै कसैले समातेर रहेछु, कसै कसैले छुट्टाएको रहेछु क्या समात्नमा, बुझ्यौ? मेहनत नपुग्यो हो भन्ने कुरा मैले तिमीहरूको कपी हेरेपछि ठ्याक्क थाहा पाएको छु क्या। तिमीहरू अलि मेहनत गऱ्यो भने गुल्टिने खालको कोही छैनौ क्लासमा। ल, यो फर्मुला 4 नम्बरसम्म लेखेर मैले अलिकति पौज गरेँ, तिमीहरूलाई त्यो न्युटन ऱ्याप्सनको अलिकति कुरा गरेँ है मैले, ठिक छ? औ राजा हो।
सर, हुन्छ हुन्छ।
ल है त, बुझ्न खोज्नु न्युटन ऱ्याप्सन मेथड है। क्वेसन के थियो? METHOD method, cos x is equals to x। मैले के भनेको थिएँ? एउटा फङ्सन बनाउने के यसबाट लिएर cos x minus x is equals to 0 लेख अथवा x minus cos x is equals to 0 लेख, दुवै कन्डिसनमा फरक पर्दैन, बुझ्यौ? तिमीले cos x minus x is equals to 0 लेख or x minus cos x is equals to 0 लेख, दुवै कन्डिसनमा केही फरक पर्दैन, तिम्रो फाइनल रिजल्ट सेम आउँछ, बुझ्यौ? अब क्वेसन कसरी सुरु गर्ने? मैले के भनेको थिएँ? Is equals to 0 गरेर f of x is equals to के मान्न भनेको थिएँ? जे फङ्सन छ हामीहरूको त्यो cos x minus x मानेर हिँड्यौँ। हामीलाई यसमा चाहिने एउटा एफएक्स हो, अर्को एफ ड्यास एक्स हो। एफ ड्यास एक्स भनेपछि cos x minus x को डेरिभेटिभ कति? Minus sine x. तिमीले माइनस साइन एक्स लिएर गर अथवा fx is equals to X minus cos x लियो भने एफ ड्यास एक्स कति आउँछ? साइन एक्स आउँछ। के फरक पर्यो आखिरमा? तिमीले यो बुझ त, यो एफएक्स र एफ ड्यास एक्सलाई डिभाइडमा राख्ने हो। माथिबाट माइनस साइन लिएर तल काटिदिन्छौ, साइन एक्स आयो। होइन भने यो दुवैमा केही नफरक पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ कि नै? ओइ, थाहा पाइयो कि नै?
हो नि, हो नि।
बोल्दैन हो। ल, अब न्युटन ऱ्याप्सनको फर्मुला भन मलाई। अब सबसे पहिला त लिमिट तोक्नु पर्यो। एक्सको भ्यालु के युज गर्ने? एक्सको भ्यालु के युज गर्ने? लेट ल ए, जेरो होइन हाप्पा, जे मनमा जेरो युज नगर्नु।
जेरो।
एक्स is equals to ल वान हामीले युज गरिदियौँ, ठिक छ। अब वान युज गरिसकेपछि हाम्रो युजिङ न्युटन ऱ्याप्सन मेथड हाम्रो के थियो फर्मुला भन त मलाई कसैले न्युटन ऱ्याप्सनको?
XN.
X two x n plus one होला अथवा xn equals to x नटबाट सुरु गर्न पायो तिमीले। मैले चाहिँ एक्स टूदेखि नै सुरु गरेँ। यो तल सरेन क्या, मलाई इरेजर चाहिएछ। मैले डाइरेक्टली भ्यालुबाटै सुरु गरेँ है। मैले चाहिँ धेरै टाउको दुखाएन। एक्स वानको भ्यालु मैले माथि अज्युम गरेँ। X two is equals to x one minus f of x by f dash.
X.
यही हो, कन्फर्म हो?
हो।
रेसियो चेक गर है, मैले तलमाथि लेखे जस्तो फिल भइरहेछ। ल, अब त्यसपछि भ्यालु हाल्ने। मैले के भनेको थिएँ? वान भन्ने नम्बरलाई टक्कै एन्सरमा सेभ गरिदिने होइन, अनि त्यसपछि बार बार एन्सर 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 थिच्दै गर्दै जाने भनेको थिएँ कि नै? मसँग सायद क्यालकुलेटर पनि छ होला क्यासियोको, सिएएस क्यासिनो भनेर आउँछ, के के आउँछ। क्यासियो क्यालकुलेटर मैले अनइन्स्टल हानिसकेको रहेछु टाइट। मसँग क्यालकुलेटर थियो, हरायो। स्क्रिनमा छ कतै? यहाँ रहेछ त, क्यालकुलेटर छ रहेछ राजा मसँग। कस्तो राम्रो चिज रहेछ हेर त्यो। मलाई तिमीहरूलाई ठ्याक्कै देखाउनै सजिलो भयो, कामै देखाउन सजिलो भयो। ल, रमाइलो चिज हो नि त यो। औ ल, अब बुझ है, क्यालकुलेटर कसरी युज गरिन्छ त्यो बुझ्नु। अब तिमीहरूलाई मैले क्यालकुलेटर सिकाउनु पनि मलाई सजिलो भयो क्या है। ल हेर, त्यहाँ मैले क्लिक गरेको कीलाई ब्लू कलरमा रिप्रेजेन्ट गरिन्छ। वानलाई मैले के गरेँ, अब यहाँ एन्सरमा सेभ गरिदिएँ है त। अब म फर्मुला बनाउँछु। एक्स वान भनेको एन्सर हो। So answer minus f of x भनेपछि हाम्रो के हो? कस एक्स माइनस एक्स हो। ल के भयो, यसले बदमासी गर्न थाल्यो क्या, यसरी दिँदो रहेछ। एमएटीमा रहेछ सब है। मोड वान जेनरल म्याथमेटिक्समा त ल्याऊँ न पहिला। मैले के गरेँ भन्ने कुरा तिमीहरूले थाहा पायौ? मैले क्यालकुलेटरलाई नर्मलमा कन्भर्ट गरेको। एन्सर माइनस, अब डिभाइड सुरु भयो। हामीहरूको के छ फङ्सन? कस एक्स होइन भनेपछि cos answer bracket close minus answer divide by sine minus sine answer minus sine answer कति भयो? अब is equals to कति आयो? एक्स टूको भ्यालु कति आयो भन त मलाई कसैले?
त्यो इजी रहेछ। इजी रहेछ यो त।
कस्तो सजिलो छ सोच त, तिमीहरूले के चिज बिगार्दो रहेछौ। अब हेर, एक्स टूको भ्यालु आयो। अब x three is equals to x two minus f of x two divide by f dash x two. Value हाल्न चाहिँ नबिर्सिनु है तिमीहरूले, क्यालकुलेटरलाई क्यालकुलेसन मात्र गर्ने दिने, भ्यालु चाहिँ तिमीहरूले हाल्नुपर्छ। अब कुरा बुझ, म फेरि क्यालकुलेटरमा फिर्ता आएँ। हेर, म क्यालकुलेटरमा फिर्ता आएँ। अब त्यसपछि म दोस्रो इनपुट हाल्दिनँ के, म सिधै is equals to press गर्छु। Is equals to press गरेँ, एक्स थ्रीको भ्यालु आयो वान पोइन्ट समथिङ समथिङ आयो। त्यसरी नै यक्स फोर निकाल्न लागि x three minus f of x three divide by f dash x three. त्यसपछि फेरि is equals to press गर्छु, is equals to press गर्छु, फेरि एन्सर आयो। जबसम्म तिमीलाई तोक्या जति यो डिजिट सेम आउँदैन तबसम्म is equals to is equals to press गर्दै अगाडि बढ्दै जाने। कति सजिलो छ, आनन्द छ कि नै?
त्यो फर्स्ट रुललाई चाहिँ के मान्ने भनेरै आएन क्या, त्यही भएर।
फर्स्ट रुल, अरे यो त तिमीले जे पनि मान्न पायो मैले भने, यो त तिम्रो हातमा छ। तिमी जति ठुलो नम्बर मान्छौ त्यति धेरै टाइम लाग्ने मात्रै हो। सो तिमीले आफ्नो हिसाबले अब नम्बर पनि के मान्ने भन्ने कुरा यसरी थाहा पाउने। हेर, आफ्नो एन्सरको नजिकको नम्बर मान्ने। एन्सर कसरी थाहा पाउने? इक्वेसनलाई is equals to गरेर cos alpha x minus alpha x alpha is equals to zero. यसलाई सल्भ गरेर कति आउँदो रहेछ त्यही हिसाबले एक्सको भ्यालु मान। Solve for x.
अब ए एक्सको भ्यालु कति आयो? 0.999984 आयो। भनेपछि के भ्यालु मानेर सबसे सजिलो हुने रहेछ त काम? वान मानेर हो कि नै? औ, गर्ने मेथड बुझ्यो तिमीहरू सबैले?
बवाल बवाल।
खतरनाक बुझ्यो होइन त? ल, तिमीहरूलाई अब त्यसो भए मैले क्यालकुलेटर ट्रिक्सहरू यसरी सिकाउने राम्रो बाटो पाएँ है। ल, अब अगाडि बढौँ, ब्याक टु the integration है त। म तिमीहरूलाई इन्टिग्रेसनका पनि केही चिजहरू कसरी एन्सर चेक गर्ने भनेर सिकाउँछु, ठिक छ? अब इन्टिग्रेसनमा फिर्ता आऊँ। तिमीहरूलाई मैले के फर्मुलाको फोटोजहरू पनि हालिदिन्छु, भोलिको क्लासमा आउने क्रममा त्यो फर्मुलाजहरू हेरेर आउने है सबैजना। र केही क्वेसन्सहरू, एकदम बेसिक क्वेसनहरूमा हालिदिन्छु तिमीहरूलाई, बुझ्यौ? एकदमै बेसिक क्वेसनहरू हालिदिन्छु, तिमीहरूले यसो अलिअलि प्रयास गर्ने त्यो क्वेसनहरू गर्न, ठिक छ? पोसिबल छ कि नै? छ, हुनै पर्यो, उपाय के छ तिमीहरूसँग? ल, म कहाँ थिएँ? अब बुझ, डेरिभेटिभ अफ टेन एक्स के हो? डेरिभेटिभ अफ टेन एक्स कति हो? सेक स्क्वायर एक्स हो। हो, त्यसमा इन्टिग्रेसन अफ सेक
नै नै नै, उल्टा भयो, नै उल्टा भयो sir.
Derivative of sec square x के त? Derivative of sec square x के?
Tan x plus c.
Good. अब एउटा सानो ट्विस्ट मैले तिमीहरूलाई सोधेँ है। त्योभन्दा पहिला मैले के फर्मुलाहरू यहाँ तिमीहरूलाई लेखेको छु। डेरिभेटिभ अफ लग एक्स के हो?
Log x।
One by x हो। So integration of one by x के हो त? अब एउटा कुरा बुझ है, यो लग एक्स प्लस सी, यो लग एक्स किन आयो थाहा छ? कारण बुझ है। यो एक्सको डेरिभेटिभ वान हो, हेर त, यो तल जुन डिनोमिनेटर छ त्यसको ठ्याक्कै डेरिभेटिभ माथि छ कि नै? कुरा बुझ है, तलको ठ्याक्कै डेरिभेटिभ माथि छ कि नै भन त मलाई कसैले। बोल न, बोल। हो, अगर तलको ठ्याक्कै डेरिभेटिभ माथि छ भने लग तलको एन्सर हुन्छ है, यो कुरा बुझ्नु पर्यो। जस्तै इक्जाम्पलको रूपमा यहाँ हेर, डेरिभेटिभ अफ लग साइन युज गरौँ, अहिले कुनै अर्को राम्रो नम्बर युज गरौँ न, जस्तै के राखौँ, कुनै यसो मिठो अङ्क भन त, दिमागमा आएन त। ल, रुट ओभर एएक्स भनिदिउँ है त, root over ax plus b, अलिक गाह्रै नम्बर युज गरिदिउँ न, के छ र, आफ्नै त हो नि होइन र। ल, यसको डेरिभेटिभ गर्नु पऱ्यो भने के गर्ने हो राजा? हामीले चेन रुल लाउँछौँ होइन? यसको डेरिभेटिभ गर्नु पर्ने चेन रुल लाउने हो कि नै? किन? लगको भित्रको जुन फङ्सन छ त्यो तलसँग ठ्याक्कै सेम छ त? छैन। सो सबसे पहिलो काम के गर्छौँ? लग हो, पावर रुल लाउँछौँ लगको, यो होलको पावर 1/2, लग लाउने बित्तिकै 1/2 बाहिर आइहाल्छ, एएक्स प्लस बी भयो बाई डिएक्स। यो भित्र जे फङ्सन छ त्यो ठक्क मैले चेन रुलमा के तल लग्न पाएँ, 1/2 log ax plus b with respect to ax plus b dot d ax plus b with respect to x। यही हो डेरिभेटिभ हामीले गर्ने। बोल बोल, बोल्दैन यिनीहरूले, तिमीहरू बोलेनौ भने मलाई बडा अप्ठ्यारो हुन्छ राजा। यो अनलाइन हो, मैले थाहा नै पाउँदैन तिमीहरूले पढेर छौ कि नै भनेर। सो बेटर बोल के।
सर, बोल्ने एनर्जी नै छैन।
हजुर, के भन्छ रागिनीले, के भने? सो लगको डेरिभेटिभ के भयो अब? 1 by ax plus b भयो है, डट एएक्स प्लस बीको डेरिभेटिभ के हो? ए हो। किन? एएक्सको डेरिभेटिभ ए हुन्छ, प्लस बीको डेरिभेटिभ जेरो हुन्छ। सो हाम्रो कति आयो? 1/2 a by ax plus b आयो है। सो अब एउटा कुरा मैले के थाहा पाएँ, मैले यसको इन्टिग्रेसन गर्छु है, यसको इन्टिग्रेसन गर्छु, 1/2 integration a by ax plus b dx गरेँ है त, एएक्स प्लस बी डिएक्स गरेँ। अब कुरा बुझ, यो इन्टिग्रेसनको जुन रिजल्ट छ 1/2लाई मैले साइडमा राखेको छु, कन्सट्यान्ट नम्बर मतलब गरेको छैन, लग हो, लगले पावरलाई कन्सट्यान्टमा कोएफिसिएन्टमा कन्भर्ट गर्छ, त्यसले मतलब गरिनँ। हामीले के थाहा पायौँ, यो यतिको डेरिभेटिभ यो रिजल्ट आएको हो, हो कि नै? भनेपछि यसको इन्टिग्रेसन के हुन्छ त? यो टर्मको इन्टिग्रेसन के हुन्छ त? लग 1/2 आफ्नो चुपचाप बसिरहेछ, लग एएक्स प्लस बी हुने भयो कि नै? बोल त, लग एएक्स प्लस बी हुने भयो कि नै? सो हामीले यहाँ के को कुन कुरा थाहा पायौँ त? हेर त, एएक्स प्लस बीको डेरिभेटिभ के हुन्छ मलाई ठ्याक्क भन त।
ए हुन्छ?
ए ओ ए।
एक्स हुन्छ कि ए हुन्छ? एक्स हुन्छ, ए हुन्छ। सो हामीले के थाहा पायौँ? अगर तलको डेरिभेटिभ ठ्याक्कै माथि छ भने मैले के गरिदिन्छु? तलको फङ्सनलाई लगभित्र लेखिदिन्छु। 1/2 छैन भने 1/2 हुँदा पनि हुँदैन। मान मैले यहाँबाट रुट हटाइदिएँ भने यो पुरै रिजल्टबाट 1/2 हराउँछ। मैले क्वेसनबाट रुट हटाइदिएँ भने 1/2 हराउँछ है त। सो मैले यहाँबाट अहिले एकछिनको लागि 1/2 हटाइदिएँ, बुझ्यौ? तलको डेरिभेटिभ ठ्याक्क माथि भयो भने के हुन्छ त? लग एएक्स प्लस बी हुन्छ। अब मैले एउटा फर्मुला तिमीहरूलाई यहाँ बनाएँ है त। यसबाट हामीले एउटा फर्मुला डिराइभ गऱ्यौँ। स्विच हो न। ल, इन्टिग्रेसनमा मैले यहाँ लेखेँ त, integration of g dash x by gx। G dash x भनेको के हो? जिएक्सको डेरिभेटिभ हो, हो कि नै? सो हाम्रो रिजल्ट के आउँछ त? यो मैले एरो देखाएको है, तलको डेरिभेटिभ ठ्याक्कै माथि भनेर लग जिएक्स प्लस सी आउँछ कि नै? तलको ठ्याक्कै डेरिभेटिभ भएपछि त्यो फङ्सन लगभित्र गयो। यो फर्मुला सबैले बुझ्यौ? मैले तिमीहरूलाई फर्मुला रट भनेर त्यसैले नभनेको, बुझ्न जरुरी छ। बुझ्यौ भने तिमीले यो फर्मुला रिलेटेड जस्तो क्वेसन पनि गर्न सक्छौ। तीर्थ, रागिनी, राम?
बुझ्यो।
बुझिरहेछ है?
सर।
त्यसो भए एउटा क्वेसन लेख्छु, तिमीहरूलाई मलाई यसको एन्सर भन त। Integration of tan x dx के हुन्छ? ल मलाई कसैले भन त। तिमीहरूसँग कति 4 मिनट टाइम छ, मलाई टेन एक्सको इन्टिग्रेसन निकालेर भन के होला। त्यो कसैले मोबाइल सोबाइल एआई चाहिँ युज नगर्नु।
Sec x plus C.
Sec x कसरी?
खै, हेरेको थिएँ कहिले त।
हेरेको कहिले, तर चाहिँ गलत हो रहेछ। सेक एक्स चाहिँ हुँदैन है, सेक एक्स चाहिँ हुँदैन। ट्यानको एन्टी डेरिभेटिभ सेक हुँदैन। तिमीले जहाँ हेरेको छौ त्यो गलत हेरेको छौ।
Log sec x plus c.
अलिकति अझै मिलेन। लग, ओके, नाइस, गुड, एकदम ठिक निकाल्यो। ल राजा, कसरी निकाल्यो? एकदम राइट हो त्यो फर्मुला। ल मिठो गर्यो नानीले। फर्मुला कतै रटिया हो कि क्या हो 12को किताबबाट?
छैन।
ल अब कसरी लग सेक एक्स भयो भने?
टुक्का लगाएको।
हजुर?
मिलिहाल्यो र टुक्का लगाएको मिलिहाल्यो।
ल अब सुन कसरी है। ट्यान भनेको के हो? मैले यसलाई साइन बाई कस लेख्न सक्छु, लेख्न सक्छु। अब कुरा बुझौँ है। साइन र कस भन्ने चिज देख्यौँ हामीले इन्टिग्रेसनभित्र। हामीलाई के थाहा छ? साइन कसको डेरिभेटिभ हो, कस साइनको डेरिभेटिभ हो। भनेपछि कसको डेरिभेटिभ के हुन्छ? डिनोमिनेटरको डेरिभेटिभ ठ्याक्कै माथि छ, हेर त यसो। बोल राम, तीर्थ।
छ सर।
छ, छैन, कहाँ छ? कसको डेरिभेटिभ माइनस साइन हो, साइन मात्रै छ। सो मैले के गर्छु? एउटा माइनस यहाँ थप्छु, एउटा माइनस यहाँ थप्छु। अब तलको ठ्याक्कै डेरिभेटिभ माथि छ कि नै?
अब चाहिँ।
छ। अब मैले के लेख्न पाएँ यसलाई? त्यसो भए माइनस लग कस एक्स लेख्न पाएँ कि नै? प्लस सी छ आफ्नो ठाउँमा हो। यो माइनस भनेको के? माइनस वान हो। भनेपछि यसलाई मैले लगभित्र लग्न पाउँछु होला त? लग कस एक्सको पावर माइनस वान लेख्न पाउँछु होला कि नै मैले? Plus C. र कस एक्स, यो कुरा बुझ है, यो कस यक्सको पावर माइनस वान भन्नु र कस इन्भर्स यक्स भन्नु टोटल्ली डिफ्रेन्ट कुरा हो, बुझ्यौ नि? टोटल्ली डिफ्रेन्ट कुरा हो। यो कस एक्सको पावर माइनस वान हो, न कि कसको कस इन्भर्स यक्स हो। सो यो टोटल्ली डिफ्रेन्ट कुरा हो। यहाँ कस एक्सको पावर, मैले त्यसैले यहाँ ब्राकेट दिएको नझुक्क भनेर है। कस एक्सको पावर माइनस वान, यो भनेको के भयो? लग वान बाई कस एक्स भयो कि नै? वान बाई कस भने के हो? साइन हो। त्यो के भन्छ? सेक हो। Sec x plus C. हेर त कति राम्रो चिज रहेछ। यहाँ भनेको हामीले यसकै कन्सेप्ट लगाएन र यहाँ हेर त।
सर, यो फर्मुला पनि डिराइभ गर्न सक्छ र?
फर्मुला डिराइभ गर्न सोध्दैन तिमीहरूलाई, याद गर्न रट्न अप्ठ्यारो भयो भने यसरी गर भनेर भनेको के। यो फर्मुला तिमीले अप्लाई गर्ने हो, डिराइभ गर्ने होइन। तिमीहरूले एउटा कुरा बुझ, कुनै पनि इन्टिग्रेसनमा तिमीहरूले कुनै पनि फर्मुलाको डेरिभेसन गर्नु पर्नु पर्दैन। सबको कन्सेप्ट मात्रै लिने हो, याद मात्र राख्ने हो।
मैले यी जेनरल फर्मुलाहरू हुन् क्या, बुझ्यौ? यिनी जेनरल फर्मुलाहरू हुन्, त्यसैले यादै गर्नुपर्छ, बुझ्नुपर्छ भनेर अगाडि बढाएको। जस्तै यादै गर्ने फर्मुला मैले माथि गराएँ त तिमीलाई, कसको इन्टिग्रेसन तिम्रो साइन हो भनेर तिमीले रट्नुपर्छ, साइनको इन्टिग्रेसन माइनस कस हो तिमीले रट्नुपर्छ। अब तिनीहरू जेनरल फर्मुला हुन्, रटे सजिलो, तर यिनीहरू त डिराइभ भएका फर्मुलाहरू हुन् त नि, यिनीहरूको त कन्सेप्ट क्लियर हुनु पर्यो नि तिमीहरूको, हो कि नै?
हजुर।
हो, त्यसैले मैले यत्रो मेहनत गरेको, अरू के पनि होइन है। त्यसरी नै मैले तिमीहरूलाई आज 35वटा फर्मुलाको फोटो पठाउँछु। कतिवटा?
35।
हो, सही अङ्क सुन्यौ नि?
को पनि इन्क्लुडेड कि एन्टी डेरिभेटिभ?
एक्सक्लुडेड, एक्सक्लुडेड, एक्सक्लुडेड राजा, ओन्ली एन्टी डेरिभेटिभ है, ओन्ली एन्टी डेरिभेटिभ। अब अर्को कुरा बुझ, तिमीले त्यसमध्ये सबै फर्मुला युज गर्दैनौ, त्यो कुरा पनि बुझ है। सबै फर्मुला कुनै हालतमा युज गर्दैनौ, ढुक्कै भएर बस्नु पर्यो। अर्को कुरा, तिमीले कस्तो फर्मुला अप्लाई गर्छौ त जुन जेनरली क्वेसनहरूमा युज भइरहन्छ? अब त्यो कसरी थाहा पाउने? क्वेसन सबै प्र्याक्टिस गरेर कि कसो हो कि नै हो? अब तिमीहरूलाई चाहिने क्वेसन्सहरूको कस्तो सुन, बेसिक इन्टिग्रल तिमीहरूलाई इक्जाममा सोध्दैन, कुरा बुझ है। बेसिक इन्टिग्रल एकदम रेयर इक्जाममा सोध्छ। सर त्यसो भए किन हामी पढिरहेछौँ त? तिमीले बेसिक इन्टिग्रल नबुझिकन अगाडिको इन्टिग्रेसनै बुझ्दैनौ, हो कि नै? किनकि अगाडि तिमीले जुन इन्टिग्रेसन गर्छौ नि राजा, इक्वेसनहरू सल्भ गर्छौ, यताउता खात्राङ खुत्रुङ गर्छौ नि, ती सबै बेसिक इन्टिग्रेसनबाटै आएका चिजहरू हुन्। एरिया निकाल्नुपर्छ, बेसिक इन्टिग्रेसन आउँदैन, तिमीले कसरी इन्टिग्रेट गर्छौ? भोल्युम निकाल्नु छ, बेसिक इन्टिग्रेसन आउँदैन, कसरी निकाल्छौ? मल्टिपल इन्टिग्रल सल्भ गर्नु छ, बेसिक इन्टिग्रेसन आउँदैन, कसरी त्यो मल्टिपल इन्टिग्रललाई सल्भ गर्छौ? हो, सो त्यसैले यी चिजहरू बुझ्न जरुरी छ। के बुझ्यौ कुराकानी मेरो? यसो पल्लो परिरहेछ त कि टाउको माथिबाट गइरहेछ? फेला परिरहेछ है। मैले भन्ने कुरा मैले अलिअलि बुझेँ। ल, अब तिमीहरूलाई एक्सपोनेन्सियलको इन्टिग्रेसन बुझाम है, ठिक छ राजा? हो, एक्सपोनेन्सियलको इन्टिग्रेसन बुझ्ने हो कि अब?
Yes, sir.
बुझौँ बुझौँ।
बुझौँ है। अब तिमीहरूको आजको लास्ट इन्टिग्रेसन मैले एक्सपोनेन्सियलकै एक्सप्लेन गर्छु, अनि तिमीहरूलाई मैले क्वेसन्स चाहिँ फोटो हालिदिन्छु। त्यो क्वेसन्स इक्जामको लागि होइन, त्यो तिमीहरूको प्र्याक्टिसको लागि मात्रै हुन्छ, ठिक छ? ल, अब एक्सपोनेन्सियलको इन्टिग्रेसन बुझ। डेरिभेटिभ अफ इको पावर एक्स के हो? इको पावर एक्स नै हो, हो। त्यसो भए इन्टिग्रेसन अफ इको पावर x dx के हुन्छ होला त? इको पावर एक्स नै हुन्छ, हो हो कि नै? बोल न रागिनी, तीर्थ, हाम्रो इभान्जेलिना र अन्जु राजा छ कि नै? हिँड्यो कि क्या हो? चन्दु भाइ आएको छ कि नै आज क्लासमा? छैन। अब एक्सपोनेन्सियल भनेको इको पावर एक्स हो र? यो त इक्जाम्पल अफ एक्सपोनेन्सियल मैले भनेको थिएँ होला नि। एक्चुअलमा एक्सपोनेन्सियल कसलाई भनिन्छ? एको पावर एक्सलाई होइन र? सो एको पावर एक्सको डेरिभेटिभ के थियो? एको पावर एक्स लग ए थियो कि नै? कसरी आएको थियो याद छ? ल, यो पत्ता लगाएर तिमीहरूले मलाई भोलि क्लासमा भन्छौ है त। यो एको पावर एक्सको डेरिभेटिभ एएक्स लग ए कसरी भयो भनेर यो टक्क सल्भ गरेर तिमीहरूले भोलिको क्लास सुरु हुनुभन्दा अगाडि वाट्सएप ग्रुपमा सबैले हाल्नु पर्यो है त। भोलि तिमीहरूको त्यही 8देखि 8:30 भित्रमा हुन्छ, त्यो भित्रमा तिमीहरू सबैले यो यसको डेरिभेटिभ कसरी यो आयो भनेर तिमीहरूले मलाई लेखेर ग्रुपमा फोटो हालिदिनु पर्यो सबैले है। मैले क्लासमा गराएको छु, अब कसैले टिप्या छौ भने राम्रो, उसलाई प्लस पोइन्ट हो, मेहनत कम लाग्यो है। अब कुरा बुझौँ। सो इन्टिग्रेसन अफ एको पावर एक्स के होला त? कुरा बुझ, यहाँ एको पावर एक्समा लग ए के भएको छ? मल्टिप्लाई भएको छ। कुरा बुझ है, लग ए के भएको छ? मल्टिप्लाई भएको छ। सो इन्टिग्रेसनमा के हुन्छ होला त? डिभाइडमा जान्छ होला, पक्कै डिभाइडमा जान्छ, log a plus c। So त्यसैले हेर, डेरिभेटिभ बुझ्या छौ भने बल्ल इन्टिग्रेसन बुझ्न सकिन्छ भन्ने कुरा थाहा पाइरहेको छौ बिस्तारै बिस्तारै। बोल त। हौ।
अलिअलि छिरेर टाउकोमा।
ए,
सर, यो 11 12मा ग्याप भएको थियो, यो बिर्सियो के।
होइन, 11 12को ग्यापको लागि भने नि राजा, मैले यो तिमीलाई एको पावर एक्सको त मैले आफै पनि पढाएको थिएँ नि त नि राजा, डेरिभेटिभ च्याप्टरमा मलाई थाहा छ नि।
म त त्यसको भरमा मैले तिमीहरूले एउटा कुरा बुझ, 11-12को भरमा कहिले पनि पढाइरहेको छुइनँ। मैले पढाइरहेको छु आफ्नो, मैले अहिले तिमीहरूलाई कहाँदेखि कहाँ कहाँ के के पढाएको छु त्यो हिसाबले लगिरहेको छु क्या राजा, बुझ्यौ? यिनी बेसिक डेरिभेसन हुन्, यिनी फर्मुलाहरू तिमीहरूले जान्नुपर्ने थियो। अब याद गर्ने फर्मुलाहरू मैले तिमीलाई फोटो खिचेर पठाइदिन्छु, बुझ्यौ? त्यो तिमीहरू ढुक्कै बस र केही गरी कुनै पनि चिज अझै पनि बुझेनौ भने तिमीहरूले टक्क लगाएर क्लासमा सोध्न पायो। अनलाइन क्लासको फाइदा यही छ क्या। मान तिमीहरूले कन्फ्युजन लास्ट क्लासमा सोध्छौ, अरूहरूलाई क्लास बाहिर जानु छ भने आनन्दले क्लास छोडेर जान्छन्, केही फरक पर्दैन, बुझ्यौ? कन्फ्युजन भएको मान्छे मस्त बस्न पायो, तिमीहरूको टाइम पनि बच्यो कि कसो? बोल्दैन नि फेरि।
हो हो।
हो भन्न मान्छे मलाई कति अप्ठ्यारो हुन्छ आज, मैले के भन्नु अब। म बिचरा सोझो टिचर परेको छु, अब तिमीहरूले जसरी गर्छु त्यही त हो नि। ल तिमीहरूलाई अब अरू फर्मुलाहरू साथसाथै त्यो त अरू फर्मुला अब तिमीहरूलाई पठाउने हो, केही क्वेसनहरूतिर म लाग्छु। तिमीहरूलाई मलाई यसको एन्सर भन्दै जानु है। एक्सको पावर 6 को इन्टिग्रेसन के त भन त मलाई, ठ्याक्कै भन त कसैले।
एक्सको
यसो मैले माथि लेखाएको थिएँ सायद फर्मुला, हेर त कसैले। त्यो पेज नम्बर सेकेन्डको फर्मुला हेर त राजा, पावर रुलमा।
एक्सको पावर 7 by 7 plus C.
ओ कति राम्रो, हेर त मैले लेखा रहेछु त तिमीहरू सबै, तिमीहरूलाई सब चिज बुझाएर लेखा हुन्छ नि, तिमीहरू नपल्टाएर हेर्छौ न कि एक्स पावर 6 नै होला रे बा। त्यसको इन्टिग्रेसन गरेको के मतलब भयो राजा, जब केही चेन्जेसै आएन। इन्टिग्रेसनले बढाउने काम गर्छ, डेरिभेटिभले घटाउने काम गर्छ, यो कुरा याद राख्नु है जहिले पनि, बुझ्यौ नि?
हजुर।
इन्टिग्रेसनले जहिले पनि बढाउँछ, डेरिभेटिभले जहिले पनि घटाउँछ। सो बेटर यो चिज याद राख्ने।
हामीले कहिले पढे हो सर?
के कहिले पढ्यो? भर्खरै। के कहिले पढ्यो? यी यहाँ स्लाइड नम्बर सेकेन्ड हेर त। ए स्लाइड नम्बर सेकेन्ड कि फर्स्टमै छ, कुनमा छ? ए थर्डमा रहेछ। ल स्लाइड नम्बर थर्डमा हेर त, थर्डमा चाहिँ न्युटन ऱ्याप्सन गराएर रहेछु। कुन स्लाइडमा मैले लेखाएको छु मलाई याद छ। ए सेकेन्डमै छ, सेकेन्डमै छ। फोर नम्बरको फर्मुला हेर त राजा, integration of x power n के छ? मैले के भनेको थिएँ यहाँ ध्यान देऊ त, डेरिभेटिभमा पावर रुलले के गर्छ? डेरिभेटिभमा पावर रुलले के गर्छ? पावर जुन हाइएस्ट थियो त्यसलाई मल्टिप्लाईमा लग्छ र पावरमा एक घटाइदिन्छ। इन्टिग्रेसनले उल्टो गर्यो, के गर्यो? पावर यन थियो, सो यनमा के गर्यो? एक जोड्यो, यन प्लस वान बनायो र त्यो हाइएस्ट पावरलाई डिभाइडमा लगिदियो मल्टिप्लाईको ठाउँमा। हो, बोल बोल। जस्तै यसकै मैले रिभर्स गरेँ भने, यसकै रिभर्स गरेँ भने हेर त, यक एनएक्स यन माइनस वान, यसकै रिभर्स गरेँ भने यन भन्ने चिज बाहिर आयो। X power n minus one भनेको x power n minus one plus one, power एक एड भयो, divide by n minus one plus one भयो। यसको मिनिङ के भयो? N into x power n by n, n n काटेपछि कति? एक्स पावर यन मात्र बाँकी भयो कि नै? हो, बुझ्यौ तीर्थ राजा?
बुझेँ।
बुझ्यौ होइन? त्यो बुझिन्छ, त्यस्तो अप्ठ्यारो छैन नि, सजिलै हुन्छ क्या राजा, अलिकति ध्यान दिनुपर्ने मात्र त हो नि। ध्यान दिएपछि चाहिँ जे पनि सजिलो कि कसो? ध्यान दियो भने जे पनि गाह्रो। ल अर्को क्वेसन लेखौँ त, यसरी नै अलिकति सजिलो खालको। ल यो क्वेसन गर, integration of 3x square plus 2x minus one dx, यसको के होला? मैले फ्याट्ट भन त कसैले।
एक्स।
र कन्सट्यान्ट रुल याद राख्नु, डेरिभेटिभ होस् या एन्टी डेरिभेटिभ, कन्सट्यान्ट चुप लाएर अगर एक्लै छ भने बाहिर आउँछ, के भन्छ कुनै भेरिएबलसँग छ भने बाहिर आउँछ, एक्लै छ भने मात्र रोल खेल्ने हो।
3x को पावर 3 बाई 3।
भन्दै जाऊ भन्दै जाऊ, म लेख्दै जान्छु।
खै ठिक हुन्छ कि रङ हुन्छ थाहा छैन।
थ्री भन्दै जाऊ न, 3 बाई 3 अनि
प्लस
प्लस
2 x x square by 2।
2 अनि त्यसपछि
अन्त उता त कन्सट्यान्ट जिरो हुन्छ नि।
एक्ज्याक्टली यहीँ गल्ती गरेको राजा, वानको डिइन्टिग्रेसन मैले माथि के भनेको थिएँ याद गर त।
Root under x. आइट आब्बा, माथि एकचोटि जाऊ त सुरुमै। सुरुमा म थिएन, म पछिबाट आएको।
अब राजा एउटा कुरा याद राख्नु, वान कहाँबाट आउँछ? डेरिभेटिभ अफ यक्स भनेको वान होइन, भनेपछि वानको इन्टिग्रेसन के होला त?
एक्स होला पक्कै। यक्स प्लस सी, प्लस सी तिमीले थप्नु पर्यो। सो रिजल्ट कति आयो? थ्री थ्री काट्यो, टू टू काट्यो, बाँकी कति? न्यू फोटो दिदीले उता रोशनी के भन्छ, रोशनी म्यामले उता मस्त ट्याबबाट फोटो खिच्दै हुनुहुन्छ। त्यसको नोटिफिकेसन यहाँ आइरहेछ मेरो साइटमा। X cube plus x square minus x plus c भयो किन? हेर त कति राम्रो चिज रहेछ, कहाँबाट कहाँ आइपुग्यौँ हामी, बुझ्यौ? अब बुझ, इन्टिग्रेसन अफ थ्री कति हुन्छ होला त?
3x।
हो, थ्री एक्स प्लस सी। किन थ्री एक्स प्लस सी भएको? थ्री भनेको के हो? थ्री इन्टु वान होइन?
हजुर।
सो यसलाई मैले के लेखिदिन्छु? Three integration of one dx लेखिदिँदिनँ नि? भनेको के हो? Three into x plus c भइदियो। कुराकानी बुझिरहेछौ मैले भनेको? टुङ्गो लागिरहेछ कि टाउकोमाथि गइरहेछ सबैको? बोल त। टाउको माथि नजाओस् भन्ने आश छ है मलाई चाहिँ, अरू के पनि होइन।
सर, यो क्वेसनहरू एकछिन लेख्छु नि।
लेख न लेख ढुक्कै, तिमीहरूको लास्ट क्वेसन हो यो राजा, यसपछि त सक्यो, अब क्लास टुङ्ग्याउने हो। आनन्दले लेख, नो प्रब्लम।
पछि फेरि लेख्न झ्याउ लाग्छ।
हो, त्यो मैले पनि बुझेको छु तिमीहरूको राजा। त्यो तिमीहरूको होइन, म पनि कुनै समयमा जब अनलाइन पढाएको थिएँ नि, लकडाउन परेको बेला, अनि मलाई पनि बडो अप्ठ्यारो लाग्थ्यो, बहुत भिडा हुन्थ्यो राजा। यो क्लास सकिसकेपछि नोट खोल्दै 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 अझ स्क्रिनसट लिन्थ्यो होइन सरले लेख्न भन्दा भन्दै पनि, त्यो स्क्रिनसट जिन्दगीमा खोलिएको छैन, आजसम्म खोलेको छैन। सो बेटर सबैजनाले क्लासमै लेख्नु है। हुन त पिडिएफ मैले हाल्छु नै, हाल्नै पर्यो, बट त्यो अब इन्टिग्रेसनको मैले पुरै यही स्लाइडमा कन्टिन्यू गर्छु गर्न त। आजको क्लासमा कसैले के कन्फ्युजन छ भने भन मलाई। अनि अन्जु राजा, हेलो।
फर्स्ट स्लाइड हेराउनु न एकचोटि।
अन्जु?
हजुर सर।
रेकर्डिङ चालु छ नि?
हजुर छ।
कन्फर्म हो?
कन्फर्म।
त्यो कसरी सेयर गर्छु तिमी साथीहरूसँग, ल भन्नु मलाई।
थाहा भएन।
हो, दुई तिनवटा तरिका छ, म भन्छु सुन। पहिलो भनेको ड्राइभमा हालेर साथीहरूलाई पठाउने है। अब ड्राइभको स्टोरेज त लिमिट हुन्छ, लिमिटेड हुन्छ र यो रेकर्डेड भिडियोहरू तिमीहरूको 1 जिबी, 1.5, 2 जिबी, 3 जिबीसम्म जान्छ, कति स्टोर गरेर पठाउँछौ है, एउटा कुरा। अर्को भनेको टक्कै युट्युबमा तिमीले हालेर साथीलाई लिङ्क पठाउन सक्छौ, बुझ्यौ?
हजुर सर, बुझेँ।
सो तिम्रो चोइस हो, तिमीले के गर्छौ? युट्युबमा भिडियो अपलोड गर्न आउँछ?
नाइ।
आउँदैन। तीर्थ राजा?
हजुर।
युट्युबमा भिडियो अपलोड गर्न आउँछ तिमीलाई? हो, युट्युबर मान्छे त्यही छ, ल सिकाइहाल्नु है साथीलाई।
सर, एकचोटि फर्स्टको स्लाइड हेराउनु न, के के भएको थियो?
फर्स्टको स्लाइडमा त पुरै रफ भएको हो राजा। टोटली क्लियर नै छ, त्यस्तो फोहोर पनि छैन। के कसो?
बुझि त रहेछ।
भइगयो त नि, मेरो विद्यार्थीहरू बुझेन भने त कहाँ हुन्छ र? मबाट ट्रेनिङ प्राप्त विद्यार्थीहरू छौ तिमीहरू, होइन त? डक्टरको ह्यान्डराइटिङ पनि बुझ्नु पऱ्यो भने बुझ्न सकिएला कि कसो?
डक्टरको ह्यान्डराइटिङ त गेस गर्छ नि सर, कहाँ बुझिन्छ?
नानी, तिमी मेडिकल फिल्डबाट हो प्लस टूमा?
अँ।
अरे बाफ्रे, लक्षण लाग्यो तिम्रो कुरा सुनेर। फर्स्ट र लास्ट लेटरको भरमा गेस गरिन्छ, फर्स्ट, सेकेन्ड र लास्ट लेटरको भरमा।
अँ।
ल, तिमीहरूलाई आजको क्लास म यहीँ टुङ्ग्याउँछु।
सर। यो रेकर्डिङ गरेको कहाँ गएर सेभ हुन्छ?
रेकर्डिङ तिम्रो कहाँ सेभ हुन्छ, म टक्क मेरो ल्यापटपमा हेर्नु कहाँ गएर म जान्छु, त्यहीँ तिमीहरू पनि जानु है। वालपेपर कस्तो छ? राम्रो छ?
राम्रो छ।
दामी छ है। ल ठिक छ। अब सुन कहाँ रेकर्डिङ सेभ हुन्छ। तिमी फोल्डर खोल्छौ, ठिक छ? My computer खोल्दा पनि हुन्छ, मैले नर्मली यहाँबाट खोल्छु। अनि त्यसपछि तिमीहरूको भिडियोज भनेर होला, यहाँ कतै न कतै भिडियोज भनेर देख्छौ है।
क्याप्चर भनेर पनि आउँछ, त्यसमा नि हुन्छ।
भिडियोजमा जानु। हो, क्याप्चर भनेर आउँछ, त्यसमा पनि हुन्छ। तिमी भिडियोजमा जाऊ चाहे क्याप्चरमा जाऊ, अब कसैमा भिडियोज भनेर हुन्छ, कसैमा क्याप्चर भनेर हुन्छ, डिपेन्ड्स।
दुइटै अप्सन हुन्छ।
दुवै, अब कतै दुवै पनि हुन्छ। मैले चाहिँ सबै भिडियोजमा कन्भर्ट गरिदिएको छु कि क्याप्चर हटाएर।
सर, अनि कसैले सेभ गरे हुँदैन नि त, अनि त्यो कहाँ बस्छ?
त्यो सेभ गर्नु पर्दैन राजा, तिमीले एकचोटि त्यो भिडियो स्टप गर, त्यो अटोमेटिकली सेभ हुन्छ त्यहाँ गएर।
मेरोमा।
ए, क्याप्चर भन्ने फोल्डर पनि छ मेरोमा। ए, आइसक्यो मेरो रेकर्डेडहरू यहाँ चाहिँ। क्याप्चरमा म कहाँ गएँ? मैले सबै तिमीहरूको लोकल डिस्क सीमै होला है, होइन भने कसैले जुन ड्राइभमा नर्मली चिजहरू सेभ गर्ने गरेको छु, त्यो ड्राइभमा गएर हेर्नु, क्याप्चर भनेर अप्सन आउँछ, क्याप्चरभित्र।